अनि लाइक अब त्यो केटीले
विथ प्रुफ एन्ड एभिडेन्स भन्दैछ अरे क्या, he's wrong, he's cheating on you भनेर, He's cheating on you भनेर भन्दैछ।
okay ल, proof and evidence, I don't know. अब Okay, proof and evidence cheating भनेछ भने त चिटिङ हो नि। त्यसो भए त प्रुफ एन्ड एभिडेन्स नै छ भने त।
ए ओके, बहिनीलाई त्यही भन्दैछु म त।
Tell him that it's a big red flag, just टाढा बस भनिदिनु।
evidence भन्छ होइन। ए ओके ल, I'll tell that. Okay,
Big red flag.
Love भनेको आज भोलि केही होइन। Exactly guys, love is boring. Yeah guys, love वाला कन्भर्सेसनै बोरिङ छ क्या। Okay Shushu, what was your question again? I go after this.
Okay, last एउटा क्वेसन ल,
Money is love रे। Okay, yes, love is headache, so don't get it. Thank you Sujita दिदी।
एउटा मात्र क्वेसन सोध्छु ल।
ल,
मिस्टर तामाङ गाइज कस्तो वाला सोधिदिउँ भन्नु त म मिस्टर तामाङलाई।
ट्रु शेरसेन दिदी, love is love, care, respect. मेरो लागि लभ भनेको सेक्रिफाइस हो गाइज। म माया गर्ने मान्छेलाई या ज्यान दिएर माया गर्छु यार, that's it for me, that's love I think. Okay, तपाईँलाई चाहिँ सबैभन्दा मन दुख्ने कुरा कसैलाई लुज गर्नु हो कि बिस्तारै, मतलब कसैलाई लुज गर्नु हो कि तपाईँले देख्दा देख्दै त्यो मान्छे टाढा टाढा गएको, कुन कुराले चाहिँ तपाईँलाई धेरै हर्ट गर्छ? I Both.
mean, what hurts you more के,
तिमीले भन्न खोजेको फेरि भन त ल।
like losing someone or like slowly चाहिँ तपाईँसँग नजिक भएको?
कोही मान्छे बिस्तारै टाढा गएकोले तिमीलाई हर्ट हुन्छ कि एकैचोटिमा छोडेर गएकोले हर्ट हुन्छ भनेको? दुइटै।
होइन, अलिक बढी भन्न खोजेको कि अब हुन त हुन्छ नि।
I think दुइटै। लाइक यदि मैले त्यो मान्छेलाई माया गरेको छ भनेदेखि चाहिँ,
अफकोर्स, लाइक नत्र त
मैले माया गरेको छ भनेदेखि चाहिँ लाइक इदर वे जसरी गए पनि चित्त दुखिहाल्छ नि।
ए दुख्न चाहिँ दुख्छ।
But then it's okay. लाइफमा के हुन्छ भन्दा गाइस, ओके, मलाई कसैले छोडेर गयो भन्दैमा म चित्त दुखाएर रोएर बस्ने खालको मान्छे चाहिँ होइन म। किन भन्दा at the end of the day guys, okay okay, let me explain.
होइन, listen न मिस्टर Tamang, listen, तपाईँले हजुर,
हिजो अघि अस्ति कुरा गर्दाखेरि मैले भनेको थिएँ, मैले लभ र रेस्पोन्सिबिलिटिजमा के चुज गर्छ भन्दा मैले रेस्पोन्सिबिलिटिज भनेको थिएँ नि। मेरो लाइफमा गाइस अहिले मेरो बच्चाहरू छ होइन, I have a responsibilities of mine guys.
that was the बकवास। I
मेरो एकछिन पजल है। सो मेरो लाइफमा रेस्पोन्सिबिलिटिज छ गाइज होइन, मेरो फ्यामिली छ, फ्यामिलीलाई हेर्नुपर्छ। मैले अब नयाँ बिजनेसहरू स्टार्ट गरेको छ, मेरो नयाँ बिजनेसहरू हेर्नु छ। सो बेसिकली मेरो लाइफ is pretty hectic होइन, लाइक एकदमै धेरै काम छ क्या मेरो, दिनभरि एकदमै काम धेरै हुन्छ क्या, बच्चाहरूलाई केयर गर्ने होइन एकछिन, त्यो पछि
तपाईँलाई थाहा छ, लाइक लिसन लिसन लिसन, यहाँ सुन्नु न मेरो कुरा। तपाईँको कुरै चित्त बुझेन मलाई, अनि तपाईँको कुरै चित्त बुझेन, एन्सरै चित्त बुझेन मलाई।
तयार हुने टाइमै छैन मसँग।
अनि ल बच्चा छ, परिवार छ, बिजनेस छ भनेर अनि like you don't have your own life. यो त तपाईँले सिधै के भन्न खोजिराखेको भन्दाखेरि you're running के समथिङबाट, you don't wanna have त्यो कुरा। Is mister Tamang होइन, Mister Tamang is Sagittarius guys.
Maybe I wanna have that कुरा होला, Maybe I wanna have that कुरा होला होइन, I really wanna have that कुरा होला होइन, but then with somebody with whom I can trust blindly होला क्या, बुझ्यो?
त्यस्तो होइन, त्यो म त्यो मान्दै मान्दिनँ। तपाईँ
सुरुदेखि नै सस्पिसियस मान्छेहरूसँग चाहिँ I don't fucking roll with them, like suspicious के।
हुनसक्छ अब त्यो होइन, it's all about you. तपाईँले वर्ल्डलाई कसरी, मैले भनेन तपाईँले कसरी हेर्नुहुन्छ र मैले कसरी हेर्छु भन्ने कुरा हो। इफ म कोहीसँग छु, होल लाइक कोही मान्छेसँग मैले माया गरेकोसँग छु र if somebody come and say like ए यो गलत छ भन्यो भने चाहिँ I don't listen कि अन्टिल एन्ड अनलेस मैले आँखाले देखेँ।
यस गर्ने बारे
किन भन्दा कहिलेकाहीँ आफ्नै आँखाले देखेको कुरा पनि गलत हुन्छ कि, अनि अरूको कुरा त म सुन्दै सुन्दिनँ। हेर्नु
म गाइस मेरो आँखाले जे देखेँ त्यो गरेँ।
यो लिसन, यो होइन Mister Tamang, as a good friend, like टिकटकमा we met from TikTok, एउटा सजेसन तपाईँलाई के दिन चाहन्छु भन्दाखेरि छन् गेडी सबै मेरी, छैनन् गेडी कोही पनि हुँदैन। तपाईँ हुन्जेली तालि पड्काउने सबैजना हुन्छ होइन। तपाईँ लाइक त्यो बहिनी जो भन्नुभयो नि, त्यो बहिनीसँग त्यो जो पार्टनर छ नि, इफ भोलि उनीहरू सक्सेस भयो भने मलाई थाहा थियो इन फ्युचर यो जोडी सक्सेस हुन्छ भन्ने हुन्छ। अनि त्यो टुट्यो भने ऊ मैले भनेकै त हो नि तेरो पार्टनर यस्तो छ, जताबाट पनि त्यही हो कि हुँदा ताली पड्काउने सबै हुन्छ, नहुँदा पछाडिबाट फर्काउने पनि सबै हुन्छन्। So make sure.
ओ त्यही कुरा छ नि। सो त्यही कुराको केसमा चाहिँ what I will like to say is
Yes, go ahead.
nothing.
I know, अब तपाईँले यसलाई फेरि अर्को वेमा हेरिदिनुहुन्छ, मलाई थाहा छ। ल, you enjoy your streaming,
Bye
bye.
guys, it's okay, it's okay, and तर गाइस आज फनी कुरा म भन्दैछु तपाईँहरूलाई अहिले पनि होइन, लिटरली मैले आज कोही पनि होस्ट भेटाइरहेको छैन गाइज यो।
Like he don't accept that you're, होइन होइन, that's fine Rinchan, I'm good, how you? Like यस्तो हो, सबैजनाको अगाडि राम्रो भइन्छ त हुँदैन नि त, किनभने जाँड खाने मान्छे त्यो भट्टीको लागि राम्रो हुन्छ कि, किनकि उनीहरूको इन्कम भइरहेछ नि त। पूजा it's okay, त्यही भनेको, yeah, that's what I'm saying. किनभने how to explain, त्यही भएर अब कस्तो भने if I love someone, म अरूको कुरै सुन्दिनँ कि, I would never dare to listen anyone कि। लाइक कस्तो हुन्छ भने तपाईँहरूले कसैले माया गर्नुभयो भने कसैले आएर यो केटा चाहिँ गलत छ भन्यो भने, I mean like यो केटा यो केटी गलत छ, लिसन गर्छ त गर्दैन नि त, because I love that person नि त। How boring speaker you are, scroll गर न त नि, त्यही भएर just scroll it mate, scroll गर, ब्लक गर, you don't have to listen me, होइन? लिसन गर्न भएकोलाई लिसन गर्नुहुन्छ, आफ्नो प्रुफ छ भने त ट्रस्ट गरिन्छ। अहिलेको सिनेरियोमा चाहिँ I don't believe there is proof. आफ्नो लाइफको स्टोरी आफूलाई थाहा हुन्छ, त्यही भएर दुनियाँले जज गर्दैन के हुने सुशान्त। Yeah, exactly Sujita, you're absolutely right. सबैको अगाडि जति राम्रो भयो नि कतै कतै नराम्रो त हुन्छ हुन्छ भने जति यस्तो हो। अघिको कुरा I don't, यस्तो मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि, हेर्नुहोस्, जिन्दगी हो, लाइफमा सबै कुरा पर्फेक्ट हुँदैन कहिले पनि, होइन? एज एउटा छोरा, it's really that we run on who don't understand. के तिमीले भन्यौ नि त माया गरेँ भने सुन्दिनँ, सो प्रुफ छ भने। यसो दिदी कस्तो भन्दाखेरि चाहिँ if I love someone अनि उसको पास्टलाई चाहिँ म हेर्दिनँ है, किनभने मेरो पास्ट पनि होला नि त, होइन र? बिङ अनेस्ट, म पनि एकदम एक्स्ट्रोभर्ट मान्छे, एकदम चिल गाई होइन, मेरो पनि पास्ट होला नि त। लाइक पास्ट कोट्याउँदै जानु त भएन नि त, पास्ट कोट्यायो भने त सबैको पास्ट हुन्छ नि दिदी। अनि past is past, like past कोट्याउँदै त हिँड्नु भएन नि त। पास्ट कसको हुँदैन? भोलि मैले बिहा जोसँग, हे लेडी बग, भोलि मैले जोसँग बिहा गर्छु उसको नि पास्ट हुन्छ। अब के बिहा गरिसकेपछि बुढा र बुढी घरमा बसेर पास्ट कोट्याउने भएन नि त, त्यो त त्यसले त फ्युचर नै वर्कआउट गर्दैन नि त। तेरो पास्ट यस्तो थियो, मेरो पास्ट यो थियो भनेर बसेर त हुँदैन नि त। ओछ्यानमा बसेर त्यो कुरा गर्न त मिलेन नि त।